दरमदेनको फ्रन्टमा लिएर चाहिँ भिडियो गर्दैछु है। दरमदेनको सबभन्दा ठुलो साई मन्दिर चाहिँ यही हो। हुँदैछ नि है। चाहिँ रम्फू पुग्नु त 45 मिनट लाग्दो रहेछ हो। ल त्यहीँबाट हेर्ने। नमस्ते, फेरि पनि welcome मेरो युट्युब च्यानलमा हजुरहरूलाई welcome अनि न्यानो अभिवादन जनाउँदै है। आज चाहिँ मैले चाहिँ सिक्किम एक्सप्लोर चाहिँ कहाँदेखि स्टार्ट गरेको छु भन्दाखेरि चाहिँ यो दरमदेनबाट चाहिँ मैले स्टार्ट गरेको छु है। म चाहिँ है छुट्टी सकेर चाहिँ आफ्नो ड्युटीतर्फ फर्किँदाखेरि चाहिँ म दरमदेनको बाटो आएँ नि त। अन्त दरमदेनको सायद यो बजारै होला होइन, त्यो म अहिले दरमदेनको चाहिँ अधीमा छु है। यो बजार होला, अब यो बजारै होला। यही चाहिँ यस्तो दरम चाहिँ के छ भन्दाखेरि साई मन्दिर पनि बहुत ठुलो छ कि, त्यहाँ पनि टाइम पायो भने चाहिँ तपाईँहरूलाई म देखाउने छु। आज दिनभरिको भ्लग चाहिँ यहाँबाट स्टार्ट गरेको छु मैले, सिक्किम दरमदेनबाट। अनि यो दृश्यहरू यस्तो छ, यो दरमदेन बजार होला है। I love Daramden यहाँ रहेछ कि। लभ दरमदेनको फ्रन्टमा लिएर चाहिँ भिडियो गर्दैछु है। अनि रमाइलो रहेछ यहाँ पनि, मजाको छ जग्गा चाहिँ। त्यो चाहिँ पक्का मञ्चहरू होला, प्रोग्रामहरू हुने जग्गाहरू होला लाग्छ कि पऱ्यो जस्तो थियो। त्यतापट्टिको चाहिँ मञ्च रहेछ। ब्याकग्राउन्ड देख्ने नै बजार रहेछ है। यो चाहिँ बजारको फ्लोर होइन, यो मजाको। अनि मुनिपट्टि चाहिँ साई मन्दिर छ अरे, त्यो पनि अलिअलि देखाउने छु तपाईँहरूलाई है। भ्लग चाहिँ हेर्दै गर्नु होला सबैजनाले है। यता चाहिँ सशस्त्र बलहरू रहेछ होइन, यो रहेछ पछाडि रहेछ दरमदेन बजार चाहिँ। दरमदेनको दृश्य चाहिँ यस्तो छ, देख्नुभयो त। दरमदेनको बजार चाहिँ यस्तो छ। वेस्ट सिक्किमपट्टि दरमदेनपट्टि छु। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई हेर्दै गर्नु होला कन्टिन्युसली। मैले हेलमेट छ कि अब लेट्स है, यहाँ फेमस साई मन्दिर होइन, त्यो तर्फपट्टि जाँदैछु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हेर्नुहोस्। एकदमै प्लेन छ अनि एकदम एकछिन एकदमै प्लेन छ।
हजुर, प्लेन छ यो चाहिँ।
यहाँदेखि उता चाहिँ बेङ्गल हो, यता चाहिँ सिक्किम हो।
हजुर, यहाँ चाहिँ अब
यहाँ दिदीले चाहिँ, यो दिदी पहिलानिर चाहिँ तपाईँलाई अलिकति है मैले भ्लगमा लिएँ ल, हुन्छ।
ए हजुर, हुन्छ।
अन्त यहाँ चाहिँ पहिला चाहिँ लेप्चा जनजातिले चाहिँ सिँढी ए के अरे हाँडी जोड्ने जग्गा चाहिँ कुन हो? यसको जग्गाको नाम त अलिकति बताइदिनु।
यसको खास हाँडी जोड्ने जग्गा चाहिँ के भन्छ भने यो चाहिँ दरमदिन हो।
हजुर।
अनि यहाँनिर यहाँदेखि अलिकति माथि चाहिँ लेप्चा गाउँ पर्छ। यो लेप्चा गाउँमा चाहिँ यहाँनिर जुन चाहिँ भन्छ फारम भन्छ पहिला चाहिँ, अहिले यहाँनिर चाहिँ जुन भनेको जग्गा चाहिँ फारम नै भन्छ अहिले यो।
अच्छा अच्छा अच्छा
हजुर, यहाँनिर चाहिँ फारम भनेको चाहिँ यो अब के केहरू बाँड्छ, अनि अहिले अब त्यो मकैहरू के केहरू बाँड्छ नि, बिउ बिजनहरू बाँड्छ।
अच्छा अच्छा अच्छा। अहिले त्यो हाँडी जोड्ने काम पनि अहिले पनि हुँदैछ?
अनि यो त्यहीँनिर नै हो। हजुर, हुँदैछ अहिले पनि।
ए भनेपछि यहाँ चाहिँ प्रायः लेप्चा गाउँ चाहिँ कुन साइड हो?
लेप्चा गाउँ चाहिँ यहीँनिर हो, उयो बजार छ नि, जुन चाहिँ तपाईँले भन्नुभयो यो बजार छ, बजारदेखि चाहिँ अलिकति उँभो जानुपर्छ, रफ रोड पर्छ त्यहीँनिर हो।
अच्छा, त्यो बजार देखिन्छ। ए हुन्छ हुन्छ। त्यसले गर्दा चाहिँ यो दरमदेन पनि पहिला चाहिँ फेमस छ, सुनेको थिएँ नि त मैले।
हजुर
लेप्चाहरूले चाहिँ यहाँबाट चाहिँ हाँडी स्वर्ग जाने बाटो बनिने जग्गा चाहिँ यही थियो दरमदेन है।
हजुर, ए हजुर।
दरमदेनको चाहिँ मोस्ट फेमस चाहिँ है यो चाहिँ एकदमै ठुलो साई मन्दिर चाहिँ छ यहाँनिर है, एकदमै ठुलो साई मन्दिर। अनि त्यो पनि आज तपाईँहरूलाई लेस भिजिट गराउने छु। बाबा गणपति यहाँ रहेछ। ओम श्री बाबा गणपति ओम शान्ति ओम शान्ति। बाबा गणपतिको है यहाँ रहेछ है। म चाहिँ फर the first time आएको यहाँनिर है। एकदमै राम्रो रहेछ यो जग्गा। सायद भित्र पस्नु पाउँछ कि पाउँदैन त्यो चाहिँ मलाई याद भएन। यसो मजाको रहेछ एकदमै। बिचमा चाहिँ गणपति बाबाको स्ट्याचु छ है। सायद भित्र पस्नु पाउँछ कि पाउँदैन मलाई त्यो याद भएन। स्कुल पो छ होला त सायद मेबी। एकदमै टाइम थिएर चाहिँ मैले चाहिँ साई मन्दिर पनि घुम्नु मैले मौका पाएँ है। I'm so lucky है। म कहिले अब यो बाटो हिँड्थेँ आउँथेँ होइन, तर आज चाहिँ मलाई जुड्यो है यहाँ घुम्ने। अनि यहाँ माथि म जानु पनि सक्छु अरे होइन। जुत्ता चाहिँ म यहीँ खोलिदिनु पऱ्यो होइन, मेरो जुत्तालाई चाहिँ जुत्ता चाहिँ यहीँ खोलिदिन्छु। अन्त म एक्सप्लोर जाँदैछु माथिनिर टक्कै यहाँबाट घुम्नु जानुपर्ने छ है। एकदमै के एकदमै ठुलो मन्दिर रहेछ है। तर म यहाँ बिचमा चाहिँ चाबी लगाइरहेको रहेछ हो। एकदमै राम्रो खालको रहेछ है, हेर्नु त। आम्मा, पुरा पिलरहरू रहेछ मजाको। ओम श्री सत्य साई नमो नमः। यो चाहिँ मेन द्वार रहेछ, तर म भित्र चाहिँ पर्मिसन बिना चाहिँ। दार्जिलिङको सबभन्दा ठुलो साई मन्दिर चाहिँ यही हो। तपाईँहरू भिजिट गर्नु होला, धरमलेन वेस्ट सिक्किममा पर्छ है। एकदमै राम्रो छ है। यहाँनिर एकदमै राम्रो छ, यस्तो खालको डिजाइन छ है, मजाको छ, दिँदो रहेछ है। यहाँबाट चाहिँ सलङदन आउने बाटो, अनि माथि गयो भने चाहिँ सोरेङ डिस्ट्रिक्ट। सोरेङ डिस्ट्रिक्टको चाहिँ गेट चाहिँ यो छ है। तपाईँहरू हेर्ने होला यो बाटो है। यता गयो भने सोलङदन रहेछ, यता चाहिँ सोरेङ डिस्ट्रिक्ट रहेछ। अनि ब्यानर देख्नुहुँदैछ है साथमा है। यो चाहिँ गेट रहेछ है। यो बाटो पनि एक दिन म जरुर जानेछु। कुन दिन I explore this one place also, okay? It's my promise. Stay tuned. Watch, continue my vlog. One day I will show Soreng Bazaar also. यहाँ चाहिँ अर्ग्यानिकहरू रहेछ हो। यो चाहिँ सुन्तला यहीँको हो यो चाहिँ? दिदी, यो सुन्तला यहीँको हो, लोकल? ए, केलाहरू पनि सबै लोकल है? यो चाहिँ केही पनि केमिकल नहालेको मेवाहरू हो। यो चाहिँ घरमै पाकेको केलाहरू रहेछ। हजुर, यो चाहिँ अर्ग्यानिक केराहरू। यो चाहिँ चिया पानीको रहेछ। यहाँ तपाईँहरूले चाहिँ टक्कै यहाँबाट उकालो चाहिँ सोरेङ हो, यहाँदेखि यो चाहिँ जोरथाङ, ए के अरे, सोलङदनबाट आउने बाटो। एक्ज्याक्टली मलाई पनि याद छैन। यो चाहिँ वेस्ट कि कुन सिक्किम हो? यो सोरेङ डिस्ट्रिक्ट कुनमा आउँछ? वेस्ट, सोरेङ डिस्ट्रिक्ट त वेस्टै होला मेबी, मलाई लाग्छ, मलाई पनि एक्ज्याक्टली पत्ता छैन है। ठिक छ। लोकल केला खाँदैछु है, दुईवटा मिठो रहेछ। ल, आइपुगेँ है। जोरथाङबाट पत्ता नै कति छ त्यहाँ मल्ली पुग्नु। यहाँ चाहिँ अहिले चाहिँ म पेट्रोल हाल्दैछु, हेर्दै गर्नु होला। मैले बिच बिचको भ्लग चाहिँ देखाएन तपाईँहरूलाई। एकदमै साह्रो परेको थियो नि त कुद्नु चाहिँ, छिटो आउनु चाहिँ, त्यही कारणले फिल हुँदैछ। यहाँबाट रम्फू पुग्नु कति छ भैया? कति लाग्छ जस्तो लाग्छ? चाहिँ रम्फू पुग्नु चाहिँ 45 मिनट लाग्दो रहेछ हो। ल, त्यहीँबाट हेर्ने। जोरथाङ पुगेँ। जोरथाङ तपाईँले देखिरहनु भएको, सधैँ पनि म भ्लगमा सबमिट गर्ने गर्छु यसलाई। यहाँबाट चाहिँ सिधै रोड जाने हो रम्फू। तपाईँहरूलाई के कस्तो लाग्छ है? म मल्ली आइपुगेँ, मल्ली। अब यहाँबाट चाहिँ रम्फू जाँदैछु है। मल्लीको नदीहरू तल। बर्खाले पुरा उडाउँछ कि, बर्खाले पुरै उडाउँछ। अन्त यो रोड चाहिँ मल्ली जाँदैछु है, सरी, रम्फू जाँदैछु। Let's see vlog है। फाइनली चाहिँ यहाँनिर आइपुगेँ राङ्पो है। राङ्पोमा आइपुगेँ फाइनल्ली म चाहिँ। फाइनल्ली म चाहिँ राङ्पोमा आइपुगेँ। अब है, यता माथिबाट कालिम्पोङहरू जाँदो रहेछ है। कालिम्पोङ लाभा है, कालिम्पोङ लाभा, अन्त भैयाबारी होला मेबी लाग्छ। अलगढा जाँदो रहेछ। अन्त पाक्किङ होला, पेदोङ होला, पेदोङ, पेदोङ, अलगढा, कालिम्पोङ जाँदो रहेछ हो। अन्त यो चाहिँ सिधा बाटो चाहिँ अब म चाहिँ कालिम्पोङ जाने हो। यताबाट टक्कै भित्र जानुपर्छ। यो चाहिँ म आइपुगेँ, रम्फू आइपुगेँ। लगभग म यहाँनिर आउन मलाई 46-47 मिनट लाग्यो। अब जाँदैछु है। ल, अहिले चाहिँ म राङ्पो आइपुगेँ है। एक हातले रद्दी पक्रिरहेको छु हो, एक हातले रद्दी गरिरहेको छु। अनि फेरि म हान्छ यहाँनिर फ्री है। एकदमै साह्रो छ क्या, साह्रो, साह्रो, साह्रो छ। बिस्तारै जाँदैछ। अब तपाईँहरूलाई अब यो पछाडि देख्ने चाहिँ बेङ्गल हो, अनि यतापट्टि देख्ने चाहिँ बेङ्गल हो, यतापट्टि चाहिँ सिक्किम छ। म देखाउँछु सिक्किम तपाईँहरूलाई है। एकदमै वान ह्यान्डले क्यामेरा। अनि त्यसको म चाहिँ रम्फू चाहिँ आइपुगेँ। माथि भित्तामा सबभन्दा ठुलो सिक्किम लेखेको छ नि, त्यो चाहिँ सबै हेर्दै गर्नु होला, साथ दिनु होला, साथ सपोर्ट दिनु होला है। चाहिँ गान्तोक लाग्छ, सरी ओन्ली 38 किलोमिटर होइन, रिनोक लाग्दा चाहिँ 19 किलोमिटर त्यहाँदेखि 5 किलोमिटर 35 किलोमिटर रहेछ है। मल्ली चाहिँ 87 किलोमिटर रहेछ यहाँबाट मल्ली हो। म अहिले मल्लीबाट आएको, मल्ली 87 आएको हो म यहाँबाट। आम्बो होइन सरी, मल्लीबाट त होइन, म मल्लीबाट त आएको, मेबी त्यहीँबाट लाग्छ है। यत्रो दूर पार गरेर आएको हो म। अब म चाहिँ यहाँभित्र टक्कै रिनोक गान्तोक त 38 किलोमिटर रहेछ है, ज्यादा त छैन रहेछ। रम्फू बजार है, रम्फू बजारको ट्याक्सी स्ट्यान्डहरू चाहिँ यो छ, यो साइडमा हो। यो चाहिँ आइपुगेँ। अब यहाँबाट चाहिँ समरदुङ जानुपर्ने छ है। मैले घिनलाग्दो जग्गा, बाटो पनि यस्तो घिनलाग्दो, बल्लले आइपुगेँ कि यस्तो घिनलाग्दो जग्गा के आम्मामा, बाटो चाहिँ यस्तो घिनलाग्दो, बल्ल खतला आइपुगेँ। यही हो गेट चाहिँ, म तपाईँलाई गेट चाहिँ यही हो क्या। अब म त्यो डाक समेटेर चाहिँ फर्किहाल्छु कि, घिनै लाग्दो जग्गा के, बुझ्नुभयो त, यति साह्रो घिनलाग्दो जग्गा के। हेलमेट राखेँ, यति साह्रो घिनलाग्दो जग्गा के, लोकेसन यही हो, घिनै लाग्दो के जग्गा, यस्तो घिनलाग्दो। अब डाक पक्रेर चाहिँ गोली गइहाल्छु कि। लु सुजन दादासँग पनि भेटेँ यहाँ टोकलमा ड्युटी। हुनु चाहिँ अब ड्युटी पोस्टहरू त हाल्नु हुँदैन अरे हो, तर अब ड्युटीमा हुनुहुँदो रहेछ। म चाहिँ डाक ल्याउनु आएको थिएँ पर हाम्रो न्यु मल्लीवादीबाट, टोकलबाट डाक साक रिसिभ गरेर यस्तो भाइसँग पनि फाइनली भेटेँ आज चाहिँ मैले समरदुङ है, राङपो है, समरदुङ राङपोमा है। यो भाइलाई पनि अस्तिदेखि भेट्नु भने कुमार मामालाई चाहिँ भेटिनँ, सोध्दै थिएँ भनिदिनु न, धीरज भाइ आएको थियो भनिदिनु न। यो भाइलाई मेरो भ्लगमा मजाले हाल्दा हुन्छ। फाइनली म चाहिँ जोरथाङ आइपुगेँ रम्फूबाट है। लगभग म त्यहाँबाट 3 बजेर 20 मिनटमा हिँडेको, 3 बजेर 20 भइसक्यो थियो, अहिले 4:30 भयो। लगभग कति मिनट लाग्यो तपाईँहरूले भ्लग हेर्नुभयो चाहिँ जोडेर माइनस गरेर भन्नु होला, रम्फूबाट चाहिँ यता जोरथाङ आउनु कति मिनट लाग्दो रहेछ है। अनि म आइपुगेँ है, हत्तु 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 भयो। अब सरहरूलाई पनि कल गर्छु है। ओके गाइस, अहिले चाहिँ म आइपुगेँ होइन यहाँनिर प्लाजामा गएर पिसाब सिसाब गरेर वासरुम गरेर अब फेरि टोकलतिर मुभ हुने हो। आम्मामा हेभी बिहान 9 बजीदेखि सफर गरेको है, 9 बजीदेखि चाहिँ कुदेको कुदेकै कुदेको कुदेको लगभग अहिले चाहिँ रेस्ट भयो, 5 बज्नु आँटेको छ है। हेभी रनअप भयो, एकदमै साथ पनि दियो मलाई स्कुटीले हो, एकदम बिल्कुलै साथ दियो है, कस्तो दामी। ल फाइनल्ली आइपुगेँ। अब हल्का कफी र एउटा डेटा वालनट है, फ्लिक केक भन्ने हुन्छ ब्राउन, त्यो मेरो चाहिँ फेभरेट हो, जहिले पनि म त्यहाँ आएर खाने गर्छु है जोरथाङमा। तपाईँहरूलाई त्यो दोकान देखाउने छु फेरि पनि है। ओके, यो चाहिँ खान्छु है, डेट्स वालनट है, फ्लेकी केक चाहिँ जहिले पनि खान्छु म, लिइसकेको छु मैले है। अनि म यहाँ आएर चाहिँ जहिले पनि यसमा चाहिँ एउटा चाहिँ खान्छै खान्छु जहिले पनि, छुट्टी आउँदा जाँदाखेरि चाहिँ यो मेरो फेभरेट दोकान हो, यहाँ बसेर खान्छु होइन। अनि मेरो लागि चाहिँ हल्का विदाउट सुगरको चिनी कफी पनि बनिएको छ है। लाग्यो भ्लग हेरेर साथ दिनु होला। म चाहिँ आइपुगेर पनि थाकेर खानासाना खाएर पनि सुतेको, फेरि अब राति ड्युटी छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो, मेरो ट्रिप है, ट्रिप भ्लग थियो। अनि घरबाट चाहिँ जोरथाङ, जोरथाङबाट चाहिँ Rangpo, Rangpo to back again Jorethang, Jorethang to back Tokal duty जग्गामा आएर चाहिँ खानासाना खाएर पनि सुतेको। भ्लगलाई हेरेर साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला है सबैजनालाई। हवस् त, शुभरात्रि, bye bye, see you next another new vlog, bye.